भेडा चराउन जाने, गोठाला जाने, त्यो हेर्ने, त्यहाँ बस्यो भने सानो चल्लो छोपेर ल्याएर हामी घर आफै पाल्थ्यौँ। भनेपछि अहिले यहाँ फर्मै गरेर पाल्नुपर्ने विचार लाग्यो। जङ्गलको छोपेर ल्याउने, जङ्गलबाट अन्डा हुन्छ, अन्डा ल्याएर पनि हामी त्यो भेडाको उनको उनभित्र राखेर पनि घर खुद आफै कोराल्थ्यो।
कालिजलाई?
कालिजलाई, डाँफेलाई, चाखुरालाई, अन्य चिज हुन्थ्यो त्यो।
अनि
मजाले अब पशुपन्छी म त पहिल्यैदेखि सानै बचपनदेखि रहर मान्ने, हेर्नुहोस् पशुपन्छीदेखि रहर मान्ने, कोहीले हाने ट्याक्क मार्छन् मुन्नु मार्ने, ल्याएर पाल्नै परेको छ। यहीँ पनि हेर्नुहोस् यो ढुकुर हरेक हुन्छ, ढुकुर पनि पालेँ कोही भित्र बिरालो लगिदिने, कहिले काहीँ आफू यता गइदिने, आफै उडेर गइदिने, त्यसो रहर लाग्ने पहिलेदेखि। अब पहाडको के भन्छ जडीबुटी खाएको अलग, हर चिज पशु पस्तु है, अब मानिसमै पनि फरक छ। पहाडको अनाज अलगै हुन्छ, हावापानी अलगै हुन्छ, यहाँको हावापानी यहाँको खान रहनसहन फरक हुन्छ। पहाडमा भेडै भनौँ चुनबुकी खाएको हुन्छ, हो यस्तै यो कालिज पनि पहाडमा लाली गुराँससहित खाया हुन्छ, त्यो अलग भयो। अब यहाँ हाम्रो तराईको जडीबुटी जो छ त्यो खाएको यो अलग भयो। यो कालिज पनि दुई किसिमको तिन किसिमको हुन्छ, ठाउँ ठाउँ बेग हुन्छ, एकदमै हिमालीको एक हुन्छ, अलि तल्लो एक हुन्छ, अलि तल्लोको एक हुन्छ, फरक फरक हुन्छ कालिज पनि। मिठो त हिमालकै मिठो त जति चिसो तगडाको छ त्यो मिठो।
कालिज पनि
कालिज हर चिज, कालिज क्या जुनै चिज खानको लागि तगडा हुन्छ, साह्रो हुन्छ, हावापानीले गर्दा त्यो जडीबुटीले गर्दा पनि त्यहाँको तगडा हुने। मिठो त अब यहाँको पनि छ, मिठो नहुने होइन, तर उहाँका जस्तो हिमालको जस्तो यहाँ हुँदैन।
आज हामी कालिज फर्म अथवा कालिजको व्यावसायिक खेती हेर्न बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानी आइपुगेका छौँ। चिसापानीका हाम्रो दाइले कालिज पालन गर्नुभएको छ। सानो क्षेत्रमा बोट बिरुवा समेत रोपेर उहाँले कालिज पालन गर्नुभएको छ। कालिज पाल्नको लागि खास भन्ने हो भने हिमाली र पहाडी क्षेत्रको हावापानी चाहिन्छ, तर उहाँले बाँकेमै आएर बाँकेको गर्मीमा समेत कालिज पालन गर्नुभएको छ। अबको केही दिनमा यी कालिजहरूले अन्डा दिने र त्यही अन्डाबाट फेरि कालिज उत्पादन गर्ने योजना बनाउनु भएको छ। कालिज पालन कसरी सुरु गर्नुभयो र कालिज पालन गर्दाखेरि कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ भन्ने विषयमा आज हामी उहाँसँग कुरा गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
कति जातका हुने रहेछ त?
यो दुई जातको हुन्छ, एउटा कालो हुन्छ, एउटा सेतो हुन्छ, भाले पनि पोथी पनि। अस्ति घाम भएर अहिले भित्रभित्र बसेको छ, बिहानपल्टि आउँछ पुरै, चारो दिने बेला सबै यहाँ उथुप्रेर यता आइहाल्छ। अब अहिले चारो खाइसकेको छ, अब चारो खाइसकेको छ, अहिले आफ्नो बस्ने ठाउँमा बसेको छ। अब यो अब अहिले लागिरहेको छ, यो खेल्दैछ, अब यो खेलेर अब अन्डा पार्ने सुरु हुन्छ। त्यही हिसाबले भाले जति हामीले बिक्री गरिसकेका छौँ, थोरै छ। अब यसमा माउ मात्रै छ बढी, भाले कति 10-11वटा मात्रै छ, माउ होला 50-55भन्दा बढी होला।
यो पहाडतिर पनि यसलाई कालिजै भन्थ्यो।
कालिजै हो, यसको नामै कालिज हो। कालिजको मासु मिठो, कालिजको भने त गानै पनि हुन्थ्यो त होइन। गाउन अब त्यति अहिले मिलाउनु त सकिँदैन भनौँ। अब
घर जुम्ला हुम्ला बाँकेमा कालिज पालन त्यो कहाँ कसरी जुड्यो त?
यो त्यही त प्रयास गरे पनि जहाँ बसे पनि जे गरे पनि आफ्नो जन्मभूमिको जुन काम गर्ने त्यो गर्न सकौँ भनेपछि प्रयास गरियो, गर्न सकिन्छ। जुन ठाउँ बसे पनि आफ्नो जन्मको ठाउँको जे गर्न पनि सकिन्छ, त्यही हो। अब जन्मको ठाउँको अब त्यही रहर लागेर भनौँ, अब हामी यहाँ ठिकै छ। उहाँ त हामी जङ्गलमा भेडा चराउन जाने, गोठाला जाने, त्यो हेर्ने, त्यहाँ बस्यो भने सानो चल्लो छोपेर ल्याएर हामी घर आफै पाल्थ्यौँ। भनेपछि अहिले यहाँ फर्मै गरेर पाल्नुपर्ने विचार लाग्यो।
पहाडमा आउँदाखेरि जङ्गलको छोपेर ल्याउनुहुन्थ्यो
जङ्गलको छोपेर ल्याउने, जङ्गलबाट अन्डा हुन्छ, अन्डा ल्याएर पनि हामी त्यो भेडाको उनको उनभित्र राखेर पनि घर खुद आफै कोराल्थ्यो।
कालिजलाई?
कालिजलाई, डाँफेलाई, चाखुरालाई, अन्य चिज हुन्थ्यो त्यो हामी घरमा पाल्थ्यौँ, हुर्किन्थ्यो।
अनि त्यसलाई चाहिँ घरमा पाल्नुहुन्थ्यो, हुर्किन्थ्यो।
तर चाखुरो त एकदम राम्रो, जति हामी गुनी मान्छेभन्दा पनि एकदम ज्ञानी, हामी जहाँ गयो जे गऱ्यो त्यो हुन्छ। तर यो र कालिज र डाँफे भनेर मान्छेमा आउँदैन। जति हामीले पाल्यो यसरी पाल्यो, बाहिर छाडा छुट्ने भने यो गइहाल्छ, यो मान्छेमा आउँदैन, भागिहाल्छ। चाखुरो भनेर भाग्दैन।
के के खुवाउनुपर्छ?
यसलाई अब यो हर चिज मकै, गहुँ, जौ, कोदो, अब यो घाँसपात सब चिज हर चिज खुवाउनु पर्छ यसलाई।
अनि एउटा कुरा भाइ, कालीलाई यो सानो सानो जङ्गल जस्तो बनाउनै पर्ने हो,
पिना, यो त जङ्गल, यसको जडीबुटी यो दबाई पनि यही त। अरू चिज यो दाना पानीले खाएर मात्र हुर्किन्छ। अब यो जडीबुटी हेर्नु न, यसको यो अब अहिले खान्छ, यो आरू छ हेर्नुहोस्, पहाडको आरू पनि लगाएको छु, निमको पेड पनि लगाएको छु त्यहाँ। अब यो कटहर पनि छ भित्रै, आँप पनि छ। अब यहाँ धेरै चिजको जडीबुटी पनि लगाइसक्यौँ। यही जडीबुटी खाइकन दबाई हुने हो कि काली काली पनि जडीबुटी। अब यसको जडा पनि खान्छ, यो पुरै घाँस भएको थियो, अब घाँस सब यसले खाइदियो। यहाँ आँप पनि लगाएको थियो, लिची पनि लगाएको थियो, सब खाएर नष्ट बनाइदियो।
उनका खुराकै त्यही हो।
खुराक यिनको यही हो, यसको बोक्रा निकालेर पनि खान्छ। हेर्नु ठाउँ ठाउँ होला त्यहाँ बोक्रा निकालेर रुखै सुकाइसकेको छ।
अनि यो कालिज दुई किसिमका देख्छु त यहाँ, दुई कि तिन किसिमका जस्तो मान्ने।
दुई छ, एउटा कालो छ, नै दुई होइन दुवै किसिमको हुन्छ, एउटा कालोमा हुन्छ, एउटा सेतोमा। यो भाले पनि एउटा यो सेतोमा छ, एउटा कालोमा छ।
अनि यो जात अनुसार के फरक हुँदो रहेछ?
फरक हुँदैन यहाँ, अब आफ्नो अब कोही कालो हुन्छ कोही गोरो हुन्छ, त्यो त्यति फरक, अरू फरक केही होइन। चिज एउटै हो तर रङ फरक, कलर फरक हो।
कतिवटाबाट सुरु गर्नुभएको?
यो हामी 207वटा, 205वटा सानो चल्दै ल्यायो हो। अनि दुईवटा, एउटा जिनो माउ, एउटा भाले। भाले अस्ति बिक्री भइसक्यो, माउ छँदैछ।
अनि अहिले कतिवटा छ यहाँ?
अब अहिले होला 60-70 जति होला माउ भाले गरेर, अरू बाँकी बेचियो।
अब फेरि अब दोस्रो लट हाल्ने तेस्रो लट हाल्ने भन्ने हुन्छ?
नै अब हाल्ने भन्ने होइन, म यसैबाट उत्पादन गर्ने। यसबाट हामी मसिन निकालेर, मसिन ल्याएर, अब यो मसिन हाम्रो माग भइसकेको छ। अब मसिन आएर यहाँ बनाउँदैछु, यहाँ खोट बनाएको छु, यसमा फर्सा हालेर त्यसमा मसिन राखेर अब यहीँ अन्डा पाड्यो भने त्यसै कुरा लिएर यसैबाट उत्पादन गर्ने।
दिनमा कतिवटा अन्डा दिन्छन्?
एक टाइम दिन्छ।
नै तपाईँको कतिवटा भइरहेछ अहिले?
अहिले त पाडेको छैन, अब सुरु हुन्छ, भर्खर खिल्लो लागेको छ, खिल्लो लागेको छ। अब यो चैतबाट, चैतको लास्टबाट हुन्छ या वैशाखबाट फाल्छ।
एउटा कालिजले उसको उमेरमा कतिवटा अन्डा दिन्छ एक लट सिजन जस्तो?
यो एक सिजनमा यो 50, 60, 70सम्म फाल्छ अन्डा। अनि फेरि एकचोटि तपाईँको साउन भदौ अन्तिममा एकचोटि त्यतिखेर पनि पार्छ, सबैले पार्दैन, कसैले कसैले दुई टाइम पार्छ। अनि नत्र यसको एक यही सिजन हो। अहिले पहिले भयो, फेरि अर्को साल त यो फागुनबाट पनि फाल्न सुरु गरिदिइहाल्छ।
अन्डा चाहिँ यसले कहाँ पाउँदो रहेछ
अन्डा यहीँ यसैमा पार्छ, यसै भुइँमै भुइँमा यस्तै पार्छ, टिपेर जान्छ।
बुझ्ने?
पोहोरको दुईवटा पाले भने एउटा ठुलो र एउटा सानो पाले थियो, पहिला भित्र खोलमा ल्याउँ, पछि यो नेट जाली बाँधेको थिएन, पछि जे नेट जाली बाँधेर फेरि यसमै जाँदा फाल्ने, यसै टिपेर लग्ने, हामी घर खाने, त्यस्तै गरी खाइयो सब। अब अहिले फाल्न सुरु गरे, अब फाल्छन्।
एउटा कुरा दाजु, अब जे जस्तो भए पनि यत्रो कालिज फर्म खोलिसक्नु भएको छ, के कति पैसा लगानी गर्नुभयो यसमा, आम्दानी के छ, कतिमा बिक्री हुन्छन्, यो सबै कुरा बताइदिनु होला त।
लगानीको कुरा गरौँ भने त यो नेट, यो खोर, यी सबै चल्ला गरिकन लगभग 5 लाख लगानी भइसकेको छ। अब अहिले मैले यो बेचेर अब यिनको चारो खाएको पनि उठेको छैन, अहिले त मलाई घाटामै हुने भइसक्यो हेर्नुहोस्। अब चारै जति गरे पनि अब एउटा बेच्छौँ त्यसको चारो ल्याउँ, अब महिनाको 2 क्विन्टल चारो खाएँ हेर्नुहोस्। अब अहिले घटेर 1 क्विन्टल खान्छ, यो त महिनामा 2 क्विन्टल जौ ल्याउनु पऱ्यो, त्यो मकै ल्याउनु पऱ्यो, कोदो ल्याउनु पऱ्यो, अनि फेरि घाँस पनि बाल्छ, धेरै घाँस पनि लगाएको छु, घाँस पनि काल्ने हाल्ने वर्षी घाँस हेर्नुहोस्। अब अहिले वर्षी घाँस हटाएर फेरि अरू अब के घाँस आउँछ त्यो घाँस लगाउनु पर्ने भएछ।
सुरुमा बच्चा कहाँबाट ल्याउनु भयो?
बच्चा त मैले बुटोलबाट ल्याएँ, हामीले उहाँ पनि फर्मबाट ल्याएँ बुटोल।
अनि कहिले नाफा हुन्छ त अहिले घाटा छ भने?
अब यस्तै गर्दै गर्दै जाउँ, त्यही त अब अहिले चल्ला निकालिसक्यो भनेपछि हाम्रो बिस्तारै हुँदै जान्छ हुन्छ कि भन्ने जस्तो लागेको छ। उता बङ्गुर पनि पालेको छ, बङ्गुर पनि फर्म गरेको छ। अहिले त्यसलाई अहिले यो दर्ता गर्ने भनेर प्रयास गरिरहेको छु। आज सबै प्रक्रिया मिलाइसकेको छु, आज ल्याउन गएका छन्, अब ल्याउँछन् कि अब के छ, आज हुन्छ कि नै।
अनि कतिमा प्रति केजी हो कि गोटाको हिसाबले के हो
बिक्री त नै गोटाको हिसाबले हुन्छ। अब पहिला पहिला हामीले पाल्दाखेरि अब त्यो 25बाट 3000सम्म गरी बिक्री भयो। अब जब समय बढ्दै गयो उति महँगो हुँदै जाने त्यो हुन्छ।
एउटा कालिजको?
एउटा पिसको 25देखि 3000।
यहाँ आउँछ लिन?
अब 1.5 वर्ष 2 वर्ष भयो भने त 4-5 हजार पनि सम्म पनि जान्छ एउटा गोटा।
यसको वेट पनि बढ्दै जान्छ।
वेट बढ्दा भन्दा पनि मासु छिपिएर जाने भयो।
कति केजीको हुन्छ
1 देखि 1.5 केजीसम्म मात्र हुन्छ।
जम्मा?
हो र यसको सब काम लाग्छ तपाईँको। अरू अरू पशुको अब हड्डी धेरै जान्छ, यसको तपाईँको नुन भुल्ता र चुच्चो मात्रै हो, अरू हड्डी सहित पुरा एक सब काम लाग्छ। हड्डी सहित चपाएर सब गइहाल्छ, केही खेर जान्ने मान्छे कम भन्छ, यसको सब फाइदा छ। फेरि यो कसरी खाने भने झोल गरेर झोल बनाएर खाने। एउटा काट्नुपर्छ भने परिवार दसैँ गरेर परिवार किन्नुहोस्, झोल बनाएर खाने भने त्यो घरलाई मजाले एक थाकको लागि बस बढी ल्याउनु त यहाँ आफै आएर नेपालगञ्जबाट आउनुभयो, कोलपुरबाट आउनुभयो, यता छिन्चुबाट आएर कर्मचारीले हरेक अब यहाँ गाउँमै पनि 8-10 वटा चाहिँ गाउँमा पनि गयो। अनि यो बानीवारतिर होमस्टेबाट आउँछन्। अस्ति ऊ दुईवटा पोथी पनि लगे, दुईवटा भाले पनि लगे उनीहरू पाल्नको लागि। अब अहिले यहाँ के भन्दैन, हामीलाई चल्ला चाहियो, त्यही हिसाबले यो अन्डा पाड्यो भने चल्ला उत्पादन गऱ्यो भने अब त्यस चल्लाबाट आउँछ कि भन्ने हो। तर अहिले एक साल अझै हामीलाई घाटै छ, कुर्ने लाग्छ। अब यो त के भने मेरो त यो पहल चाहिँ थियो, म त बाख्राको लागि रहर थियो। अनि बाख्रा पनि छैन, एक दुईवटा बाख्रा, यो सबै पशु पङ्खी सब पाल्ने भन्ने हिसाबले अब यो जङ्गल मैले बाख्राको लागि पालेँ। फेरि छोराले ठिकै छ, म बाहिर नजाने, अब घरै बस्नुहोस् त भने त छोराले गर्दा यो बनाइदिए। अब अहिले
जे होस् यो कालिज पालेर तपाईँ खुसी हुनुहुन्छ?
नै खुसी, अहिले राम्रो छ मजाले। अब पशु पन्छी म त पहिल्यैदेखि सानै बचपनदेखि रहर मान्ने, हेर्नुहोस् पशु पन्छीदेखि रहर मान्ने, पहिला हाने ट्याक्क मार्छन् मुनु मार्ने, ल्याएर पाल्नै परेको छ। यहीँ पनि हेर्नुहोस् यो ढुकुर हरेक हुन्छ, ढुकुर पनि पालेँ कोही भित्र बिरालो लगिदिने, कहिले काहीँ आफू यता गइजाने, आफै उडेर गइजाने, त्यसो लाग्ने पहिलेदेखि।
पछुतो लागेको छैन कालिज पालेर मलाई घाटा भइरहेछ भनेर?
त्यो पछुतो त अब गर्दा त घाटा त भइगयो। अब पछुतो भन्दा पनि मनमा ढुकढुकी छ, अब कति बेर लाग्ने, कति पर्ने हो, कति गाह्रो हुने हो, त्यो त सोच भइरहेको छ। अब गरौँ प्रयास कस्तो हुन्छ। तर छोराको पहलमा छोराको आम्दानी पनि यसैमै छ, मेरो पनि यसैमा लगाएको छु।
के फरक हुँदो रहेछ?
नै यो के हुन्छ भने फरक त अब पहाडको के हुन्छ, जडीबुटी खाएको अलग, हर चिज पशु वस्तु है, अब मानिसमै पनि फरक छ। पहाडको अनाज अलगै हुन्छ, हावापानी अलगै हुन्छ, यहाँको हावापानी यहाँको खान रहनसहन फरक हुन्छ। पहाडमा भेडै भनौँ चुनबुकी खाएको हुन्छ, हो यस्तै यो काली पनि पहाडमा लाली गुराँससहित खाया हुन्छ, त्यो अलग भयो। अब यहाँ हाम्रो तराईको जडीबुटी जो छ त्यो खाएको यो अलग भयो। यो कालिज पनि दुई किसिमको तिन किसिमको हुन्छ, ठाउँ ठाउँ बेगन छ, एकदमै हिमालीको एक हुन्छ, अल्लो तल्लो एक हुन्छ, अलि तल्लोको एक हुन्छ, फरक फरक हुन्छ कालिज पनि।
अनि यिनीहरू त
मिठो चाहिँ गएको त
मिठो त हिमालकै मिठो त जति चिसो तगडाको छ त्यो मिठो।
कालिज पनि
कालिज हर चिज कालिज के जुनै चिज खानको लागि तगडा हुन्छ, साह्रो हुन्छ, हावापानीले गर्दा त्यो जडीबुटीले गर्दा पनि त्यहाँको तगडा हुने। मिठो त अब यहाँको पनि छ, मिठो नहुने होइन, तर उहाँका जस्तो हिमालको जस्तो यहाँ हुँदैन।
यिनीहरूलाई त खुल्ला ठाउँ चाहिन्छ, ठुलो ठाउँ चाहिन्छ, जङ्गल चाहिन्छ, पहाड चाहिन्छ, सबै चिज चाहिन्छ। यो यति साँघुरो ठाउँमा पाल्दाखेरि हुर्किन छिटो नहुर्किने पनि हुनसक्छ नि।
नै हुर्किनु त यहाँ हुर्किहाल्छ, तर यो के भयो एकदम नजिक हुँदाखेरि टोका टोकरेर पनि अब अहिले ठुलो भएर चाहिँ अलग अलग हुन्छ, अहिले सानो हुन्छ टोका टोकरेर यी मार्ने मर्ने हुने। अन्त त्यही त ठाउँ अलि साँघुरो छ, त्यसलाई अगाडि अझै बढाउने प्रयास छ। अहिले यति मात्र हो, फेरि अझै बढाउने, अलि 3 कट्टामै भनेर राखिएछ, अझै बढाउने छ अगाडि।